आज ट्राम ढिला भयो साथीहरू, 9 मिनट अझै 3 मिनट बाँकी छ म आएको त्यति बेला। अरू बेला 17मा आउँथ्यो भने अहिले 19-20मा आउने भयो। म चाहिँ यहाँ अहिले लिडल आएको छु सपिङहरू गर्नको लागि, हल्का ग्रोसरीको सामानहरू सपिङ गरौँ भनेर। साथीहरू, म चाहिँ फाइनली सल्लाहघारी आइपुगेँ। यो चाहिँ सल्लाहघारी हो। यो ट्रेन भेट्न यति गाह्रो पर्यो, यस्तो कुदेर आएको होइन, त्यो साथी पुरा ट्रेन मान्छे। साथीहरू, फिनल्यान्डको मौसमको कुरा चाहिँ म गर्नै सक्दिनँ साथीहरू, यति छिटो चेन्ज हुन्छ मौसम होइन कुरै। Hello everyone, good morning and welcome back to my new vlog. This is Sarkar. I hope सबजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भिडियो नै स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि सो साथीहरू, अब चाहिँ म बिहान बिहान लागिसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ बिहानी भ्यू, एकदम दामी मौसम छ आजको। म आज लागिसकेँ। अनि सो साथीहरू, आजको दिनहरू के कस्तो हुन्छ हजुरहरू प्रति सब सेयर गर्नु चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै स्टार्ट हुन्छ साथीहरू। अब चाहिँ लाग्यो साथीहरू है। हेर्नुहोस् त कस्तो दामी देखेको छ जङ्गलहरू, बाटोघाटो। अब त पुरै हरियाली भइसक्यो त हो फिनल्यान्डमा नि। हिउँ परुन्जेल मात्रै हो साथीहरू। अब चढ जानुपर्ने हुन्छ यहाँबाट सोट्टै। अब चाहिँ साथीहरू म ट्रेन स्टेसन पनि आइपुग्नु होला लागेँ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि ट्रेन कुद्ने लिङ्कमा चाहिँ आइसकेँ। अब जानुपर्ने हुन्छ ट्रेन स्टेसन। हेर्नु न यहाँ चाहिँ कस्तो राम्रो छ ठाउँहरू। हाम्रो चाहिँ एउटा चाहिँ चराको गर्छ कहाँ पो जान्छ होला यो विन्टर घडी चाहिँ त्यो स्नो परेको बेला त्यो चराहरू है नभए निस्किन्छ। यहाँ पर कस्तो दामी सल्लाह गाडी छ क्या साथीहरू, ठ्याक्क यति लामो छ नि त, अनि कस्तो राम्रो देखिन्छ त्यहाँनिर सल्लाहगाडीले। सब रुखहरूको हेर्नु सुरुमा यसको त पात पहेँलो आज अटम आयो क्या हो समरमा पहेँलो पहेँलो छ सबैको पातहरू चाहिँ। सल्लाहको त्यस्तो छ। अब यहाँबाट लागेपछि माथि पुगेपछि देखिन्छ तपाईँहरूलाई सल्लाहको ठाउँ देखाउँछु ल, कस्तो दामी छ। साथीहरू, म चाहिँ फाइनली सल्लाहघारी आइपुगेँ। यो चाहिँ सल्लाहघारी हो। यो सल्लाहघारी सोच्नु होला भक्तपुर पुगेछ केटो त कति चढ्यो भने, तर होइन नि, यो नेपालको सल्लाहघारी हो, फिनल्यान्डकै सल्लाहघारी हो। सो म चाहिँ ट्रेन स्टेसन आइसकेँ। यहाँबाट जानुपर्ने हुन्छ माथि चढेर। कस्तो दामी चिसो भएको आइपुग्यो फाइनली यो ट्रेन स्टेसन। 15 मिनट हिँड्नुपर्छ क्या हाम्रो रुमबाट, नि त्यो चाहिँ झ्याउ लाग्छ। अब यो महिना त चाहिँ यो होइन, अर्को महिनादेखि त छैन जान्छ। बस चढेर जानुपर्छ नि। मलाई बस चढ्न जस्तो झ्याउ केही लाग्दैन। यहाँको बस यस्तो गनाउँछ अनि भमिट आउला जस्तो हुन्छ बस चढ्यो कि। जस्तै हिँडेर ट्रेन जान्छ बुढी उताबाट बसमा जानु, म ट्रेनमा आएको। आइसक्यो ट्रेन स्टेसन। कति राम्रो आकाश त्यहीँ मुनि छ यस्तो छ साथीहरू, सोध्दै अब स्टेसन आइपुग्यो साथीहरू। अब यहाँबाट ट्राम चढेर जान पर्ने हुन्छ यता पर गएर। सफा गर्दैछ यार यहाँनिर, सफाले पो गर्छ यार साथीहरू। तर यो कस्तो हावा चल्यो यहाँ बित्तिकै त मस्तको हावा चल्छ यार। भित्रबाट बाहिर निस्किँदा चाहिँ यहाँ फ्रेस वाला फिल चाहिँ आउँछ है साथीहरू, यहाँको चिसो हावाले गर्दाखेरि। यस्तै साइडमा गाडी आइदियो, ट्राम आयो, मेरो आउन बाँकी छ, म चाहिँ यता जान्छु साथीहरू। आइ त आज ट्राम ढिला भयो साथीहरू, 9 मिनट अझै 3 मिनट बाँकी छ म आएको त्यति बेला। अरू बेला 17मा आउँथ्यो भने अहिले 19-20मा आउने भयो। यस्तो गरिदिन्छ यार ट्रामले पनि कहिलेकाहीँ। यो 9 नम्बरको ट्राममा त यस्तो हुन्छ, अरू ट्रामहरू कस्तो ठिक ठिक टाइममा आउँछन् यो 7हरू अरूहरू, यो 9 चाहिँ यस्तै छ जहिले। म चाहिँ यहाँ निस्केको ठ्याक्कै गाडी पनि आइपुग्यो यार, अलिकति छिटो कुद्नै पर्ने हुन्छ त्यस्तो बेलामा त कुद्नु छोडिदिन्छ गाडीले, ठ्याक्कै गाडी आइपुग्यो। अझै रोक्नै परेन क्या, बाटोमा भेटेको तर धेरै जस्तो म भेटि नै रहेको हुन्छु, कि त ट्राम कि त बस। पहिला झन् 3टा थियो, अहिले त दुईवटा मात्रै छ, एउटा बस र ट्राम छ। नत्र पहिला 2 नम्बरको ट्राम पनि थियो, अहिले 9 र 59को मात्रै बस आइपुग्यो बस। त्यही हो साथीहरू। म चाहिँ यहाँ अहिले लिडल आएको छु सपिङहरू गर्नको लागि, हल्का ग्रोसरीको सामानहरू सपिङ गरौँ भनेर। अनि जस्ट अलिअलि चाहिँ किनिसकेँ, केरा स्याउ बिस्कुट चाहिँ किनेँ। अब हल्का हल्का चामल सामल किन्नुपर्ने हुन्छ, त्यो अब म चाहिँ चामलको लाइनमा जान्छु यहाँबाट। यतापट्टि चाहिँ चामलको लाइन छ साथीहरू। मलाई बच्चाले हेरिरहनु भएको छ भिडियो बनाएर देखेर होला फर्की फर्की। सपिङ सक्यो साथीहरू फाइनली। अब चाहिँ जानुपर्ने हुन्छ यति लिएर। बुढीले के खाने मन थियो कि अब के लिएर जाने, मेरो झोला नै नआँट्ने भएर क्या। यसो अङ्गुर पनि लगिदिनु पर्थ्यो, अब भोलि लान्छु त्यो चाहिँ। यसो लाग्यो यहाँबाट चाहिँ। म चाहिँ अब यता पार्कतिर आइसकेँ।
यो चाहिँ पार्क हो, यहाँनिर पार्क छ, यति दामी छ, मलाई मनपर्छ, लास्टै फेभरेट हो। पानी पर्न लाग्यो अब फेरि कि चराले मुद्यो लाग्यो। अब यहाँबाट म त त्यहाँ जान्छु अनि एकछिन बस्छु अनि जान्छु। खोइ यो एप्पल कहिले फल्छ साथीहरूलाई? र फलेको एप्पल देखाऊँ भनेको होइन, फलेकै छैन, झन् पात झरिसक्यो। कस्तो दामी हावा छ अरे अहिले त, हावा चल्दै राम्रो लाग्छ। यो पछि पहिले अस्ति अस्तिको म यो हावा चल्दै त्यही रिस उठेको साथीहरू, पुरै चार्जिङको लास्ट डे हो त, बेला न बेला चल्ने होइन, चिसो न चिसो हुने। गाडी आयो, यस्तो यस्तो गाडी आउँछ, त्यो झ लाग्छ मलाई। पुरै अब त जताततै हरियाली हुन थाल्यो होइन, ऊपर झन् पहेँलो भइसक्यो रुखै, कति छिटो। यहाँ सब फुल फुल्छ क्या। तर यहाँ फिनल्यान्डको एउटा चाहिँ थाहा छ तपाईँहरूलाई, यो भुइँ जहाँसुकै पनि होइन, झारा ठाउँमा फुल चाहिँ फुलिहाल्ने क्या, कति थरीको फुल फुल्छ फुल्छ यार यहाँ, कुरै छाड्दैन। यो एउटै ठाउँमा होइन कतिवटा थरीको फुलेको छ नि, त्यहाँ पिङ्क कलरको छ, येल्लो कलरको छ, अर्को कलरको छ, रेड कलरको छ, यहाँ पर्पल कलरको छ, अनेकौँ कलरको फुल चाहिँ लास्टै फुल्ने क्या साथीहरू यहाँनिर। त्यही हो साथीहरू, मलाई यो ट्रेन भेट्न यति गाह्रो पर्यो, यस्तो कुदेर आएको होइन, कोही छाड्नु पुरा डेन्जर मान्छे हुन्छ, लास्ट कुदेर आएको। यो छुट्यो भने फेरि अहिले 20 मिनट त अहिले ट्रेन यति ढिला ढिला पाउँछ, 20 मिनटको फरक आउँछ नि, त्यसले गर्दाखेरि 20 मिनट टाइम खेर जानु भनेको त होइन ठुलो कुरा हो नि त। त्यसले लास्ट कुदेर आएर धन्न भेटेँ साथीहरू। सो अब त्यही लागि है त साथीहरू, फिनल्यान्डको मौसमको कुरा चाहिँ म गर्नै सक्दिनँ साथीहरू, यति छिटो चेन्ज हुन्छ मौसम होइन, कुरै छाडिदिउँ क्या। अरू बेला यति बेला घाम लागिरहेको हुन्छ मस्त, हेर्नु न कस्तो उज्यालो हुन्थ्यो होइन, तर अहिले हेर्नु न कस्तो छ, धुम्म छ कि छैन भन्छ त। हो त्यो भएर यहाँको मौसमको थाहा नै हुँदैन क्या, मान्छे के हुन्छ भनेर थाहा हुँदैन। अब भोलि चाहिँ पानी देखाएको छ, यहाँको मौसम विभाग अनुसार चाहिँ भोलि पानी पर्छ रहेछ, तर हेरौँ पर्दछ कि रहन्छ है त, तर पर्न चाहिँ पर्छ होला, तर कति बेला। तर आज चाहिँ घाम देखाएको थियो नि त होइन, तर छैन घाम आज, पुरै धुम्म छ, शीतल छ, तर मौसम चाहिँ पर्फेक्ट छ साथीहरू, एकदम दामी छ बस्नलाई लायक। यस्तो हुनु भने त मान्छे फेरि ल्याउनु त नि साथीहरू, न कोही कहीँ फर्किँदैन त होला क्या, यति राम्रो मौसम सधैँ एक वर्ष नै भरि यस्तो हुनु भने। तर 3-4 महिनामा चाहिँ यस्तो राम्रो मौसम हुन्छ क्या फिनल्यान्डमा, अनि त्यहाँ 3-4 महिनापछि चाहिँ फेरि हुँदैन, चिसो वाइल्ड हुन्छ। त्यही हो साथीहरू। ल अब चाहिँ म घर आइपुग्न लागेँ साथीहरू, बाटोमा छु, बिहानको बाटो ट्रेनबाट निस्क्यो। अहिले त ट्रेनको चाहिँ लास्ट अभाव छ क्या साथीहरू, पहिला ट्रेन स्टेसनबाट 7 मिनट हिँडेपछि घर पुगिन्थ्यो, अहिले 14 मिनट हिँड्नुपर्छ, 7 मिनट बढी हिँड्नुपर्छ। तर केही छैन, कसरत जिउलाई होइन, मस्त भइरहेछ यो, त्यही हो। ल साथीहरू है त, रुमाएर रुमाएर खानाहरू पनि खाएर अब चाहिँ सुत्न लागेको, बुढी चाहिँ सुतिसक्नु भइसक्यो, म अब सुत्छु। अनि त्यही हो, आजको दिनहरू यसरी नै बित्यो साथीहरू, जे होस् राम्रै तरिकाले बित्यो, त्यही हो साथीहरू। अनि यस्तै छ अहिले चाहिँ फिनल्यान्डमा। अनि चाहिँ बुढी पनि सुत्नुभयो, अब म पनि सुत्छु, फेरि भोलि बिहान उठ्नुपर्छ। अनि यस्तै छ जिन्दगी चलिरहेछ। झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, के भन्यो बुढी? सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल बोलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ, भिरै भिरमा छ। सो त्यही हो साथीहरू, भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Thanks for watching my video, keep loving, keep supporting and do subscribe my channel भन्दै